ओके, गुड मर्निङ, शुभ प्रभात।
भवेति भन भक्तवत्सल भगवानको।
तत्संयोरावृणीमहे गातुं यज्ञाय।
दुई दिनको देशमा जन्म्यौँ हामी, यही देशको बास। हाम्रो धर्म राम्रो धर्म नगर्नु है नाश। आज भन्यो भोलि भन्यो आरती हरिको।
ओके, गुड मर्निङ, शुभ प्रभात। आज चाहिँ कलश यात्रा हिजो, आज चाहिँ दोस्रो दिन हाम्रो श्रीमद् भागवत महायज्ञको र यहाँ सुरु पनि गरिसक्नु भएछ बुबाहरूले। यहाँ हाम्रो सुरु पनि भइसक्यो।
आऊ भाइ आऊ, के अरे नाम चाहिँ बिर्सिहालेँ। सूर्य, सूर्य होइन? सूर्य त्यत्रो तेजिलो चिज कहीँ भित्र लुकेर हुन्छ?
होइन, होइन, उयो सामान खोज्दैन कि।
ए, यो सबै खाने हो है। अझै एकपल्ट, अझै एकपल्ट दिन्छु। यो तेलले भाइ यति काम गरौँ नि।
म त अनि बेलुका पनि गर्दैन नि भनेको मिठाई।
त्यो हिँडेर आएको यात्राको जो थकावट थियो नि, सबै गएछ क्या।
अमृत चरण पनि पाइसकेको छु। भाग्यमानी भएछु। मलाई चाहिँ होइन, मम्मीले बोलाउनु भएको है, म चाहिँ सर्लाहीमा थिएँ। अब नबोलाउनु भएकोमा आइपुग्दैन थियो होला। भाउजूले पनि भनिराख्नु भएको थियो अरे। ल। हजुर, हजुर।
धेरै धेरै धन्यवाद, आउनुभयो।
मलाई त खुसी लागेछ भेट गर्न पाउँदा होइन, भन्नुपर्दा मनैदेखि आमाहरूसँग, बुबाहरूसँग फेरि होइन।
दादा, जय श्री नारायण।
जय श्री। अनि हिजो चाहिँ मलाई गुरुबाले चाहिँ होइन मिठो भोजन खुवाउनु भएको थियो। मैले सोचिरहेको कुराहरू हुन्छ नि, ठ्याक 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 पुरा भइरहेको छ होइन। अनि मेरोमा चार्जै थिएन कि बिहान मर्निङमै म चाहिँ मामासँग दमक गएको थिएँ नि त सब्जीहरू लिनलाई मन्डीमा। अनि त्यतिर चार्ज थिएन, चार्ज गर्दै चाहिँ म बात गरिरहेको छु, कुराकानी गरिरहेको छु।
जय श्री नारायण।
बसौँ न सोल्टी। गुरुहरूको वाचन चाहिँ।
हजुर, अब गुरुहरूको 9 बजी हो कि?
ठ्याक्कै यो घर चाहिँ होइन, मलाई पहिल्यैदेखि जुन बेला आएको थिएँ नि, अब त्यो हामीले कथाहरू सुन्दाखेरि, त्यतिखेर भगवान्को, रामको, कृष्णको घरहरू हुन्छ नि, त्यस्तै देखिने के मजाको एकदम। ल, एकछिन चाहिँ म प्रसाद ग्रहण गर्छु है।
निसङ्कोच भन्नु होला, अनि त्यो बनिहाल्छ। यहाँ सामान चाहिँ उपलब्ध गराइदिनु पर्यो। उहाँ यसै सेवामा हुनुहुन्छ भनेपछि यो गरिदिइहाल्नुहुन्छ।
Nobody can imagine कि where I am now भनेर। It's all about के जस्ट म वर्डै छैन कि त्यो वर्डै छैन कि शब्दै छैन, शब्दै बवाल भइरहेछ। र अब एकछिनमा हामी यहाँ, एकछिनपछि चाहिँ हामी जान्छौँ।
खस्नुभयो उहाँ बाबै चाहिँ, अरू छोराहरू चाहिँ थिए।
कहाँ हुनुहुन्छ अनि अहिले उहाँ कडरियाहरू चाहिँ?
उहाँहरू अमेरिका हुनुहुन्छ।
ए, अमेरिकै जानुभयो? ए, भनेपछि भुटनिज हुनुहुन्थ्यो?
भुटनिज हुनुहुन्थ्यो।
ए, भनेपछि भुटानमा पनि बस्नु हुँदो रहेछ कडरियाहरू।
अँ, भुटानमा, अनि भुटानमा कँडेजा, काफ्ले, भट्टराईहरू, हजुर। यस्तो सबै छ, दुनियाँभरि।
हजुर चाहिँ?
कामी, दमाई, विश्वकर्मा सबै थियो।
हजुर, हजुर। ए, हजुर चाहिँ के थरी पर्नुभयो नि?
म न्यौपाने।
ए, न्यौपाने।
अँ, यहाँ गङ्गा दिदी छ नि।
हजुर।
उहाँ चाहिँ हाम्रो दिदी पर्छ।
हजुर, हजुर। ए, मेरो मम्मी पर्यो, मेरो भाउजूको मम्मी।
भाउजूको मम्मी?
हजुर, अँ। खाजाहरू भइसक्यो, खाजा नास्ता?
छैन, भर्खर घाँसबाट आएको, अब खाना खानु।
त्यही त, हिजो त देखेको थिइनँ, हामी गएको थियौँ नि कलश यात्रामा त।
गएको थियौँ त।
अँ, हो।
गएको अँ, आमा।
आमा हुनुहुन्छ? आमा? नारायण है आमा, राधे राधे। आरामै हुनुहुन्छ? हजुर। म त्यहीँ पाँच छचोटि आइरहेको हुन्थेँ, यता पसेको चाहिँ थिएन। पाँच छचोटि आइरहेको थिएँ नि त म यता, पसेको चाहिँ थिएन, पहिलोचोटि हो पसेर कुराकानी गरेको।
कहाँ हो घर?
मेरो घर हरिवन आमा, हरिवन सर्लाही पश्चिम।
बस्तीमा?
पश्चिम पर्यो, हजुर। खाजा नास्ता खानुभयो?
खाजा भोजन?
नखाएको, अब खानुपर्छ।
हजुर हजुर। ए उहाँ अहिले मसँग बोल्ने चाहिँ हजुरको छोरा, ठुलो छोरा हुनुहुन्छ? ए कडरिया।
के छोरी कडरिया?
हजुर हजुर।
कुन भाइ हो?
म कान्छो।
कान्छो।
अँ अब जानुहुन्छ होला नि उहाँ सप्ताह सुन्नलाई?
जाने हो।
हजुर हजुर। ए ल
छोराहरू जाने रे।
हजुर।
छोराहरू जाने रे, म त जान आँटेको।
म पुरानो गएको होइन, दोकानमा गएको।
यो सबै घाँस तपाईँले काटेर ल्याउनु भएन?
मैले दाजुले दिदीले भएर तिनजना भएर काटेको बायो भएर चार दिन भएर।
ए वाउ।
हजुर। म बङ्गे गएको, दोकान गएको ब्रेड किन्ने नङ काट्नुलाई।
अहिले सप्ताहमा पनि भेट हुन्छ नि हाम्रो दाइ?
अँ हुन्छ त।
ल हुन्छ। म चाहिँ यहाँ न्युपानेको घर रहेछ, यहाँ आमा दाईहरूसँग बोलेँ होइन, मजाले गाई पाल्नु भएको रहेछ। जे होस् अब सहज आफूलाई जीविकोपार्जनमा सहज हुन्छ नि, यसले केही राहत हुन्छ होइन खान लाउनलाई होइन। र भगवान् गाई मातालाई पाल्नुभएको छ, झन् सौभाग्य प्राप्त त गर्नु नै हुन्छ यति मजाले। ल यता माइजूकोमा छु, माइजूले मलाई यहाँ खाना पनि दिइसक्नु भएको छ। अन्त हामी अब एकछिनमा सप्ताहमा पनि जानुपर्छ, माइजू र म हामी सँगै खान्छौँ। ओके, गरम गरम छ। मामा चाहिँ उता दमक जानुभएको छ। ल खाना सुरु गरौँ अब हामी। लिएँ ल त माइजू मैले।
लिनु ल।
हुन्छ हुन्छ।
अन्त मेरो छोरीले कल गरिन।
ए
राधिका।
ए राधिका दिदीले बोल्नु न, के भन्नुहुन्छ? भाइ आएको छ भनेर भन्नु न।
कोसँग बोल्दैछ?
ए
बिजी देखायो। मालिकनीहरू आयो कि मालिकनीहरू भने त अहिले बोल्न पाउँथे, मालिकनीहरू आयो भने चाहिँ पाउँदैन नि त।
अहिले माइजूले मलाई खाना दिनुभयो, मिठो बनाउनु भएको थियो होइन, खाएँ। अब यहाँ मम्मीहरू गइसक्नु भएको छ कि के गर्नुभएको छ थाहा छैन, र हुनुहुँदो रहेछ। आमा चाहिँ हुनुहुन्छ, मम्मीहरू गइसक्नुभयो कि गइसक्नु भयो मम्मी? ए ल, आरामै हुनुहुन्छ हजुर?
हजुर।
आरामै हुनुहुन्छ? ल म के गर्नु, यता भित्र राखिदिन्छु। ल ओके, म चाहिँ अब सप्ताहतिर जाँदैछु होइन, यहाँ मम्मीको घरबाट पनि निस्केँ। अनि यो हरियालीको बिचबाट हिँड्दा चाहिँ शीतल भइरहेछ र अब बाटोमा निस्केपछि तापक्रम बढ्छ, जलासला फुट्छ भने जस्तै हुन्छ। कमिलाले टोक्यो नि भाइ। ओ भाइ, चोर कमिला भन्थ्यो नि, त्यस्तैले टोक्यो जस्तो छ। कस्तो भइरहेछ थाहा छ? दबाई चढाउँदाखेरि सिरिन्ज लाउँछ नि, त्यस्तै फिल भयो खुट्टामा। ओके, म पुग्छु र साउन्ड आइरहेको हुन्छ, मेरो भोइस त आउँदैन होइन। ल हामी त्यहाँ पुग्छौँ, सप्ताहमा पुग्छौँ र गुरुको बाणी सुन्छौँ र होइन कथा अनिखेर भजनहरू पनि सुन्छौँ। ल मेरो आवाजभन्दा अब उतै सप्ताहको आवाज आउँछ। ल जाउँ।
वसिद्धरे संवृतम विष्णुप्रजाय देवमाधव।
नो नो नृपाणां त्रिमदोत्पथानां मही मुहुस्सालयतां चमोभिः मदात् प्रपन्नार्तिजिहीर्षयेषु उपेक्षताकं भगवान् कुरुणाम्। अजस्य जन्मो पथजानसाय कर्माण्यकर्तृग्रह।
कसले सबभन्दा धेरै गर्यो? कति हो हाइएस्ट? 20। अनि उसको पहेँलो लाउने भाइको? अनि बुनुको? अनि हाम्रो क्युटी बुनुको कति? तिम्रो कति?
वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द भगवान को जय हो, आजको आनन्दको जय हो। जय जय श्री राधे श्याम। ओम नमो भगवते वासुदेवाय। चतुर्दशोत्सवः। श्री शुकोवाच। निशम्य कौसारवीणोपवर्णितं हरे कथां कारणशोकरात्मना पुनः पप्रच्छतमोद्यताञ्जलि न चातितृप्तो विदुरो धृतव्रतः। विदुर उवाच। तेनैव तु मुनिश्रेष्ठ हरिणा यज्ञमूर्तिना आदित्यो हिरण्याक्षो हत इत्यनश्रुवा तस्य उद्धरतक्षोणीं संदंष्ट्राग्रेण लीलया दैत्यराजस्य च ब्रह्मन् कस्माद्धेतुरभुन्मृदः। दितिरुवाच। मैत्रेयवाच। साधु हृदया कृष्णमोदः कथामरे मृत्युर्वासं मृत्युतारका पुत्रो मद्रिणाकीयतारका मृत्युर्मृत्युर्मृत्युर्माता पित्राणां
हो।
राधे राधे सबैलाई। गर्नु पर्यो नि, हो नि। फेरि हाम्रो यहाँ हाम्रो दिदी चाहिँ, दिदी भनौँ कि अब भाउजू भनौँ होइन, रिजालको के भन्नुभएको रे? बुहारी, रिजालको बुहारी,
रिजालकी बुहारी, अधिकारीको छोरी,
अधिकारीको छोरी। हजुर
हामी सबै दिदी बहिनी हौँ यहाँहरूको घरमा।
हजुर हजुर, राधे राधे
राधे राधे।
ल राधे राधे हजुर सबैलाई जय श्रीकृष्ण। यहाँ चाहिँ प्रसाद बनिरहेछ हाम्रो चाहिँ, यहाँ आमाले बनाउँदै हुनुहुन्छ
हजुर हलुवा।
हलुवा। हजुर हजुर, ए हाम्रो बुनु, राधे राधे बुनु।
राधे राधे।
अघि भनेको है, अघि भनेको तर सुनेन।
म चाहिँ गएको ल।
ल ल ल हुन्छ बुनु। अब मेरो हात चाहिँ दुख्ने भयो होइन। उता पनि बनाउँदै हुनुहुन्छ, ल देखाउँ न त। ल यहाँनिर पनि हाम्रो बनिरहेको छ, भव्य बनाउँदै हुनुहुन्छ यहाँ दाईहरूले मजासँगले। यहाँ दिदीहरू दाईहरू हुनुहुन्छ। राधे राधे है सबैलाई, राधे। पुरी बनाउँदै हुनुहुँदो रहेछ है, बेल्दै हुनुहुँदो रहेछ। हजुर एकदम एकदम। यहाँ चाहिँ दाईले हाल्दै हुनुहुन्छ तेलमा पुरी मजाले फास्ट। र यहाँ तयारी भइसकेको छ। 15 किलो। हजुर, ए अझै 5 केजी बनाउनु पर्यो। हजुर हजुर। कहीँ दमकदेखि नै हो कि हजुरहरू? दमकै हो। ए हजुर हजुर। ए चारपाने, धारापानी भन्नुभएको कि?
चार पाने।
चारपानी भनेको कता पर्यो चारपाने चाहिँ?
चार पाने भनेको पूर्व।
पूर्व। ए ए
सीता के अरे अधिकारी। अनि आमासम्मको।
बादलले अति खुसी हुने जामुन फलैले पनि राता चन्दन पुष्प वस्त्रहरूले शोभा भएका अनि यस्ता श्री प्रभुमा प्रणाम छ सदा। हे देवलम्बोदर हे गौरी सुत नित्य मंगल होस् भन्ने ममांशो वर। नाना सुगन्ध पुष्पाणि देशकालोद्भवानि च। परयज्ञ नारायण भगवान को, विघ्नहर्ता गणपति महाराज को, श्री राधा कृष्ण भगवान को, श्री उमा महेश्वर भगवान को, मेची गंगा को, कौशिकी गंगा को, ओम अरुण गंगा को, राष्ट्रदेव पशुपतिनाथ को, कालीगण्डकी भगवती गंगा को, शालग्राम भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह पारायण महायज्ञ को, यज्ञ नारायण भगवान को, समस्त भक्त भागवतहरू को उद्धार होस्, उद्धार होस्। जय जय श्री
राधे श्याम।
नमः पार्वती पतये।
पतये हर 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 हर।
अवस्था चिनी पुगेको अवस्था। खोइ थाल र गिलासै छैन त अनि।
बाहुन दामी ल्याउनु हुँदैछ कि हात चोबिन्छ भनेर हौ। हात चोबिन्छ भनेर। हात चोबेन मजा आउँदैन।
कुर्सी कहाँ गयो? कुर्सी बसाइदिनु न यहाँ। मान्छे आउँदा फर्किँदै गएर।
बोले सद्गुरुदेव भगवान को, व्यास महाराज को, श्रीमद् भागवत महापुराण को, सम्पूर्ण भक्तजनहरूको जय हो। जय। बोले सद्गुरुदेव भगवान को। बोले भक्तवत्सल भगवान की जय। बोल सद्गुरुदेव भगवान की जय।
सम्पूर्ण भक्तजनहरूको आउनुहोस्।
जय हो। कलित ललित वनमाला जय जय देव हरे, जय जय देव हरे। दिनमणि मण्डल मण्डन भवखण्डन भवखण्डन मुनिजन मानस हंस जय जय देव हरे, जय जय देव हरे। कालिय विषधर गङ्गन जनरञ्जन जनरञ्जन आसन गरुडासन
हरि बोल।
आसन सुरकुल के निदान जय जय देव हरे। न्यूनतम 11 राष्ट्रमा अहिले यो कार्यक्रम एकै समयमा परिचालित भइरहेको छ। अझै त्योभन्दा धेरै छ, तर परिगणित राष्ट्रहरू जसको सङ्ख्या यहाँ उपलब्ध छ त्यसमा 11वटा राष्ट्रमा श्रीमद् भागवतको कहीँ पाठ पारायण र संक्षिप्त कथा भइरहेको होला, कहीँ ठुला पण्डालहरू होलान्। त्यसरी यसको सञ्चालन भइरहेको छ आफ्ना पितृहरूको उद्धारको लागि र आफ्नो समाजमा सनातन धर्मको सचेतना जागृत गर्नको लागि। कहीँ आधुनिकताको नाममा हाम्रो यो वैदिक सत्य सनातन धर्मका मानदण्डहरूलाई नै हाम्रो परम्परालाई, संस्कृतिलाई, इतिहासलाई पो हाम्रो पुस्ताले बिर्सिने हो कि भनेर त्यो जगेर्ना गर्नको लागि पनि यो ठुलो प्रयास गर्नुभएको छ। धन्यवाद छ। त्यसैमा यो विश्व शान्ति ज्ञान महायज्ञ अन्तर्गत यहाँ बेलडाँगीमा आयोजना भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा श्री हरि ढकालज्यू तथा पवित्रा ढकालज्यूले, जो सिलगढी निवासी हुनुहुन्छ भारतमा, उहाँहरूले सहयोग स्वरूप 21,000 रुपियाँ यस यज्ञलाई प्रदान गर्नुभएको छ। जोरदार करतल ध्वनिले उहाँहरूको अभिनन्दन गरौँ। माध्यमले श्रीमद् भागवतको माध्यमले केही भगवत चर्चा श्रवण गर्नको लागि उपस्थित भएका छौँ। अत्यन्त सौभाग्यशाली छौँ।
अब आउनुहोस् एउटा भजन, भजनभन्दा पछाडि हामी यी भागवतका दिव्य प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ।
हे कृष्ण, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
जय
झोपडीमा मुसु मुसु हाँसेर।
सबैले तालीको सेवा गर्दै गाउँ। राधे।
घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमीलोका स्वामी तिमी कसरी लाउने, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। जय छम नाचेर, हे कृष्ण आइदेऊ न छम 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 नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। बोल भक्तवत्सल भगवान की जय।
श्री भागवत भगवानको
जय हो।
अरू पुराणहरूमा तत्तत् देवताहरूलाई लक्षित गरेर उहाँहरूको महिमा विशेष रूपले प्रकाश गर्ने प्रयास गरिएको छ। तर श्रीमद् भागवतमा श्री भनेको लक्ष्मीजी, श्रीमद् भनेको लक्ष्मीले युक्त भएका नारायण अथवा राधा कृष्ण भने पनि हो। श्रीजीले युक्त भएका भगवान र भागवत भनेका उहाँका अनन्य प्रेमी, जो भगवानको वस्तु हो त्यसलाई भागवत भनिन्छ। भगवतः अयम भागवतः, त्यो भागवत पुरुष हो। भगवानको व्यक्ति भन्यो भने भागवत भनिन्छ। भगवानको वर्णन गर्नेवाला शास्त्र, विषयमा बताउनेवाला शास्त्र भएको हुनाले यो ग्रन्थलाई भागवत भनियो। भगवानको जो वस्तु हुन्छ, भगवतः इदं भागवतम, जो भगवानको वस्तु हुन्छ त्यसलाई भागवत भनिन्छ। भगवानका यहाँ केवल भगवानको मात्रै महिमा गान नगरेर यहाँ भगवानका अनन्य प्रेमी भक्तहरूको पनि महिमाको वर्णन गर्ने भएको हुनाले यो शास्त्रको नाम श्रीमद् भागवत हो। यसको अगाडि श्रीमद् लागेको छ। तपाईहरूले व्यवहारमा श्रीमान श्रीमती भन्ने गर्नुभएको छ कि छैन? छ। अहिले त त्योभन्दा मिठास केमा आउँदो रहेछ मान्छेले भन्छ भने, को उहाँ भन्दा मेरो श्रीमान भन्दैन, हे मेरो बुढा हुनुहुन्छ भन्छन्। को भन्दा मेरो बुढी हो भन्छन्, बुढाबुढी भन्छन् नेपालमा, नेपालीमा। तर अलि सम्मानले भन्नु पर्यो भने के भन्छौँ हामी? श्रीमान श्रीमती भन्छौँ कि भन्दैनौँ? यही श्रीमत शब्दबाटै श्रीमान श्रीमती बन्यो। हेर्नु, यहाँ श्रीमत छ नि, श्रीमान शब्दको कति सुन्दर अर्थ छ, बुझिरहनु होला। श्रीमान भनेको, श्री भनेको लक्ष्मीजीको नाम हो। श्री लक्ष्मी पद्मालया पद्मा कमला श्रीहरिप्रिया इन्दिरा लोकमातामा क्षीरोदतनया रमा भनेर लक्ष्मीजीको नामहरू बताइएको छ। त्यसमा लक्ष्मी, पद्मालया, पद्मा, कमला, श्री, एउटा श्री पनि लक्ष्मीजीको नाम हो। हरिप्रिया, इन्दिरा, लोकमाता, मा भन्ने पनि लक्ष्मीजीको नाम हो। मा, मा भन्छौँ नि, आमा। आमा भनेको आङ समन्तात, समस्त विश्वकी मा भनेको जननी, लक्ष्मी भनेको आमा भनेको सारा विश्वकी जननी भनेको आमा भनेको लक्ष्मीजीको नाम हो। आमा पनि मा लक्ष्मीजीको नाम। त्यस्तै श्री पनि लक्ष्मीजीको नाम। श्रीमान भनेको, श्री भनेको लक्ष्मी, लक्ष्मीजीले युक्त भएका लक्ष्मीजीका पति भनेको श्रीमान भनेको युक्त भन्ने अर्थ हो। लक्ष्मीजीले युक्त। श्रीमान भनेको मैले भनेको माने मान, नमाने नमान चाहिँ होइन। हेर्नु, बोलो जय श्री राधे। त्यस्तो होइन। के हो भन्दा श्रीमान भनेको श्रीले युक्त भएका, श्रीजीले युक्त, लक्ष्मीजीले युक्त भएर को रहनुहुन्छ? कसकी पत्नी हुनुहुन्छ लक्ष्मीजी?
कृष्ण।
नारायणकी, नारायणकी होइन, भगवान नारायणकी पत्नी हुनुहुन्छ। नारायण कस्ता नारायण भन्दा लक्ष्मीजीले सहित भएका नारायण भनेको श्रीमान भनेको साक्षात हजुर नारायण स्वरूप हुनुहुन्छ। म रूपी लक्ष्मीले युक्त भएका हजुर मेरा मान हुनुहुन्छ, मेरा सम्मान हुनुहुन्छ, मेरा पति हुनुहुन्छ भनेको श्रीमान भनेको नारायण भन्ने अर्थ हो। कति सुन्दर अर्थ रहेछ। अहिले त अब त्यो सब हँसेर अलिक बुढाबुढीसम्म त ठिकै थियो, अहिले आएर हस्बेन्ड वाइफमा आइसक्यो। उहाँको र मेरो हस्बेन्ड, उहाँको भन्दा मेरो वाइफ, त्यो वाइफ हस्बेन्ड भन्दाखेरि बुढाबुढी भने जस्तो त्यो माया झल्किन्छ, झल्किँदैन हेर्नु। श्रीमान श्रीमती भने जस्तो त्यो स्नेह झल्किन्छ, सम्मान झल्किन्छ, झल्किँदैन। तर पनि लोक व्यवहारमा त्यस्तो आइसक्यो। त्यसै गरी श्रीमती भनेको पनि के हो भन्दा श्री शब्दका धेरै अर्थ हुन्छ, जसमध्ये लक्ष्मी एउटा अर्थ हो।
यति उद्धार भएको धर्म अर्को कुन छ? ए म त लाउँछु, ए म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन जन्जाल। ए म त लाउँछु तुलसीको माला, स्वधर्मलाई छोड्दिन जन्जाल। जय हो, जय हो। हे देशमा जन्म्यौँ हामी, यही देशको बास, हाम्रो धर्म राम्रो धर्म नगर्नु है नाश। ए नदी पर्वत वृक्ष नै तुलसी दुबो पुज्ने, काग कुकुर पुज्ने अर्को धर्म कहाँ खोज्ने, काग कुकुर पुज्ने अर्को धर्म कहाँ खोज्ने। ए म त लाउँछु, हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन जन्जाल। ए म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन जन्जाल। मनमा प्रभुकै मूर्ति सजाऊ।
गुनुहरूले बाईहरूले पानी बोतलमा हालिरहेछन् है, पिउने पानी। र यहाँ हाम्रो फेरि राति चाहिँ पिपलको बोटमा, बर पिपलको बोटमा चाहिँ यहाँ भुटनीज शरणार्थीहरू चाहिँ जो बितेर जानुभयो उहाँहरूको आत्माको शान्तिको लागि चाहिँ दियो अहिले चाहिँ पानीमा भिजाउनु भएको छ र केही समय पश्चात चाहिँ साँझमा चाहिँ बत्ती बाल्नुहुन्छ। ल म चाहिँ मण्डपबाट पनि निस्किसकेको छु र गुरुबाहरू पनि निस्केर उता मम्मीको घरतर्फ जाँदै हुनुहुन्छ, अगाडि कुराकानी गर्दै हुनुहुन्छ र म चाहिँ पछाडि छु। र राति साँझमा दियो प्रज्वलन गर्ने ठाउँ चाहिँ यहाँनिर हो होइन। मजाले यस्तो भइरहेछ होइन। मैले भिडियो यति बनाएँ कि यति बनाएँ कि लाइक 3 घन्टा कन्टिन्यू बनाएको छ मैले भिडियो। अब आएर एक्सर्साइज गर्नुपर्छ यसरी। ओके, अब फेरि बेलुका अब कसरी भिडियो एड गर्ने मलाई नो आइडिया। Let चाहिँ के हुन्छ।